सम्माननीय सभामुख महोदय, हामी 2075-76 को नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। समय त छोटो छ, तर यहाँ असाध्यै महत्त्वपूर्ण विषय उठेको छ। मलाई पनि के लाग्छ भने अहिले नेपालमा मात्रै होइन, दुनियाँमा नै विचारको बहसको खडेरी परेको छ। विचारतिर, सिद्धान्ततिर, दर्शनतिर बडो कम ध्यान जान लागेको छ। बडो शक्तिशाली राष्ट्रहरू, सभ्य भनेका राष्ट्रहरूमा पनि अहिले सबै कुरा व्यापार हो भन्नेतिर मोडिएको छ दुनियाँ। त्यसकारण यो विचारद्वारा नै फेरि अन्तिममा त यो दुनियाँको विकास, प्रगति र अस्तित्व उजागर हुँदै गएको छ र यो डरलाग्दो खडेरी परेको छ दुनियाँमा र त्यसकै प्रतिबिम्बन नेपालमा पनि भएको छ। विचारको बहस गर्नुपर्छ भन्ने कुरामा म सहमत छु। अर्को कुरा पनि यहाँ उठ्यो। के कुरा उठ्यो भनेदेखि अहिले चाहिँ यो डरलाग्दो सचित्र चाहिँ प्रस्तुत भएको छ कम्युनिस्ट पार्टीका नाममा भन्ने छ। यो धरातली यथार्थभन्दा बिल्कुल विपरीत कुरा। बौद्धिक जगतको एउटा सानो झुन्डमा त यो कुरा लागू होला, तर यो त प्रमाणित गरिसकेको छ जनादेशले कि त्यो लाखेको जसरी तर्सिने होइन कि जनता त यो कम्युनिस्ट पार्टीका वरिपरि गोलबन्द भइरहेका छन्, यस्तो ठुलो शक्तिशाली जनादेश दिइरहेको छ। त्यसकारण यो कुरा चाहिँ बौद्धिक चिन्तनको चाहिँ उपज होला, अहिलेको वस्तुगत यथार्थ विपरीत कुरा हो। त्यसकारण हामी के भन्छौँ, फेरि म अर्को कुरा केसित सहमत छु भने एउटा दर्शन हो, एउटा सिद्धान्त हो, एउटा मार्गनिर्देश सिद्धान्त भएको हुनाले मार्क्सवादमा निरन्तर विकासको आवश्यकता छ। अहिलेको कार्यक्रम के हुने भन्ने कुरा मार्क्सले लेखेको छैन, त्यो कुरासित म सहमत छु। तर मार्क्सवादको निरन्तर विकासको आवश्यकता छ। त्यो विकासका लागि चाहिँ हामी फेरि निरन्तर प्रयत्न गर्दैछौँ। त्यो प्रयत्न स्वरूप अब फेरि देशका सर्वाधिक शक्तिशाली दुईटा पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। लाग्छ यसले चाहिँ मैले सुरुमा भनेका कुराहरूमा योगदान दिन सक्छ। अन्तर्राष्ट्रिय जगतमा पनि जुन वैचारिक खडेरी परेको छ, सिद्धान्तमा बहस हुन छोडेको छ, त्यो दिशातिर चाहिँ उन्मुख हुनेछ। अहिले समय छोटो छ, म त्यतातिर धेरै जान चाहन्न। म अब यो नीति तथा कार्यक्रमको बारेमा, यो नीति तथा कार्यक्रम मूलभूत रूपमा, आधारभूत रूपमा सही छ। यो दूरदृष्टिका साथ आएको छ। यसमा इच्छा शक्ति पनि प्रकट भएको छ, प्रतिबद्धता पनि छ। त्यसकारण यो नीति तथा कार्यक्रमलाई म आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। दिशानिर्देश ठिक छ, लक्ष्यहरू राम्रा छन्, प्राथमिकतामा पनि सुशासनको कुरा गरिएको छ। सुशासनको कुरा गर्दाखेरि वास्तवमा सुशासन कायम गर्नका लागि अहिले हाम्रो देशमा सबैभन्दा ठुलो महारो भ्रष्टाचारको छ। यो भ्रष्टाचारलाई अन्त्य गर्ने दिशातिर कठोर कदम चाल्नुपर्छ भनेर यो नीति तथा कार्यक्रममा पनि आछ र प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले पनि भनिराख्नु भएको छ र अहिले सकारात्मक लक्षणहरू देखा पर्न थालेका छन्। चाहे त्यो कार्टेलिङको कुरा होस्, चाहे मिलेमतको कुरा होस्, चाहे सिन्डिकेटको कुरा होस्, त्यो सिन्डिकेट अन्त गर्ने कुराको सुरुवात यो यातायात क्षेत्रको सिन्डिकेटलाई अन्त गर्ने कुराबाट चाहिँ सुरुवात भएको छ। र म भन्छु राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यो सिन्डिकेटको अन्त्य गर्नुपर्छ। हरेक क्षेत्रमा सिन्डिकेट छ र यो बिचौलियाहरूले त वास्तवमा देशलाई खानै लागिसकेका छौँ, बिचौलियाको अन्त्य गर्नुपर्छ भन्ने कुरामा सरकारले कठोर कदम चाल्नेछ भन्ने छ। यो पनि स्वागत योग्य छ। हाम्रा प्राथमिकताको कुरा गर्दा सुशासन, कानुन व्यवस्थापन, भौतिक विकास नै हाम्रा प्राथमिकता हुन्। त्यसमा पनि कृषि आधारभूत कुरा हो, त्यसमा प्राथमिकता दिने कुरा भनिरहनु पर्दैन। त्यसै गरी ऊर्जा, पर्यटन आदिमा चाहिँ प्राथमिकता दिने कुरा भएको छ। यो साँच्चीकै सही छ, वैज्ञानिक छ, वस्तुवादी छ। यसरी नै चाहिँ हामीले अगाडि जानुपर्छ। अब राष्ट्रियताको सवालमा पनि धेरै सकारात्मक सङ्केतहरू देखा परेको छ। हामी गर्व गर्छौँ, हामीलाई गर्व छ। हामीले चाहिँ भूकम्प आइसकेपछि एउटा 16 बुँदे सहमति कायम गऱ्यौँ। त्यसको जगमा हामीले संविधान घोषणा गऱ्यौँ। संविधान घोषणादेखि अहिलेसम्म आइपुग्दाखेरि हामीलाई के कुरामा गर्व छ भने हामीले राष्ट्रिय आत्मनिर्णयको अधिकारलाई एकपछि अर्को गरी प्रयोग गर्दै गएका छौँ। यो नेपाली जनताको महान एकताको प्रतिफल हो र भर्खरै एउटा सकारात्मक सङ्केत के आएको छ त भने विराटनगरमा रहेको भारतीय राजदूतावासको सम्पर्क कार्यालय हटाउने निर्णय भएको छ। यो स्वागत योग्य कुरा छ। त्यसै गरी यो निरन्तर निरन्तर यस्ता नमिलेका कुराहरू हटाउँदै जानुपर्छ। उदाहरणका लागि अरू कैयन कुराहरू छन्, मेरो समयको अभावले ती सबै फेरिस्त म यहाँ प्रस्तुत गर्न सक्दिनँ। म यो भारतीय गोर्खाहरूको पेन्सन बाँड्ने कुरा पनि अहिलेको जमानामा यहीँ चाहिँ हातैले चाहिँ नोट दिनुपर्छ भन्ने छैन, ती कार्यालयहरूको पनि अब औचित्य छैन, हटाउँदै जानुपर्छ भन्ने छ। र थोरै समय छ, मलाई के लाग्छ भने यो हामी विशाल अर्थतन्त्रका बीचमा छौँ र हामीले यो प्रस्ताव पनि निरन्तर राखिरहेका छौँ कि भारत, नेपाल र चीनका बीचमा एउटा रणनैतिक समझदारी कायम गर्नुपर्छ। त्यसका साथसाथै एउटा रणनैतिक विकास योजनाहरू तय गरिनुपर्छ र त्यो तय गर्नका लागि अहिले सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ। यो कुरा जगजाहेरै छ कि नेपाल सरकारले यो बेल्ट एन्ड रोडमा आफ्नो सम्झौता गरिसकेको छ। बेल्ट एन्ड रोडको मैले धेरै कुरा गर्नु पर्दैन यो छोटो समयमा। बेल्ट एन्ड रोडले आज दुनियाँलाई, ब्रह्माण्डलाई नै एउटा जोडेर चाहिँ अगाडि बढ्ने असाध्यै धेरै ठुलो सफलता प्राप्त गरिरहेको छ र यो बेल्ट एन्ड रोडको सफलता सँगसँगै हामीले त्यसबाट फाइदा लिन सक्नुपर्छ। अब तल तलबाट मात्रै होइन, अलि माथि उठेर अलिकति उच्च आकाङ्क्षा राखिएको छ यो बजेट नीति तथा कार्यक्रम। उच्च आकाङ्क्षा सहित त्यो हाम्रा चाहिँ सबै चाहिँ कूटनीतिक कौशलहरू, त्यस्तै गरी दुई देशीय सम्बन्धहरू, त्यसलाई सन्तुलित पार्ने मात्रै होइन, यो अवसर जुन आएको छ बेल्ट एन्ड रोडको चाहिँ अवधारणाले चाहिँ दुनियाँलाई चाहिँ आकर्षित गरिरहेको छ, त्यही तीव्र गतिमा त्यो चाहिँ अगाडि बढेको छ। हामीले पनि त्यसबाट फाइदा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट राम्रोसँग आएको छ, सबै कुरा छ, तर मलाई के लाग्छ त भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो चुनौती, महारोग भने पनि हुन्छ त्यसलाई, बजेट कार्यान्वयन हुँदैन, कार्यान्वयन भए पनि त्यो प्रभावकारी हुँदैन। अर्को यहाँ कुरा चर्चा चलेको थियो, म त्यसमा सहमत छु कि नेपालमा काम गर्ने संस्कृतिको पुरै ह्रास भएको छ। मैले चाहे एउटा जनप्रतिनिधिको हिसाबले होस्, चाहे मन्त्री परिषदमा काम गर्दाको हिसाबले होस्, काम गर्ने संस्कृति पुरै ह्रास भएको छ। त्यसकारण काम गर्नेहरूलाई चाहिँ पुरस्कृत गर्ने, काम नगर्नेलाई दण्ड दिने। म त के भन्छु भने यो रूपान्तरणको प्रक्रिया माथिबाट सुरु हुनुपर्छ। माथिबाट सुरु हुँदै र राष्ट्रिय जीवनका सबै क्षेत्रमा रूपान्तरणका लागि चाहिँ आह्वान गर्नुपर्छ, समय दिनुपर्छ। यदि रूपान्तरण हुन कोही तयार हुँदैन भने कठोर कदम पनि चाल्न तयार हुनुपर्छ। हुन त त्यस्ता सङ्केतहरू देखा परेको छ, चाहे त्यो यातायातको सिन्डिकेटको कुरा होस्, चाहे यो सुन काण्डको कुरा होस्, अब त्यसमा पनि ठुला ठुला रहस्यहरू अगाडि आउन थालेको छ। त्यसमा कतैबाट प्रभाव नपरोस्, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यसले चाहिँ धेरै कुराको उजागर गर्छ भन्ने मलाई लाग्छ। अब त्यस्तै गरी यो राष्ट्रिय गौरवका आयोजनाहरूमा अझ सर्वाधिक जोड दिनुपर्छ र अब अर्थतन्त्रको संरचनागत परिवर्तनका कुराहरू, वित्तीय अनुशासनकामा कडाइ गर्ने कुरा, विदेशी लगानी र त्यसको प्राथमिकता क्षेत्र तोक्ने कुरामा र राजस्व चुहावटमा कडाइ गर्ने कुरा ल्याएको छ। यो स्वागत योग्य छ। यहाँ पनि यहाँ अगाडि बोल्ने मान्यज्यूले पनि भन्नुभएको छ, अहिले हामीले कता कता यो भूकम्पबाट प्रताडित जनताहरूलाई बिर्सिरहेको जस्तो हामीलाई भइरहेको छ, गुनासोको सम्बोधन हुन पनि पाएको छैन। त्यसै गरी चाहिँ अब यो ऋणको कुरा त मलाई सबभन्दा दर्दनाक त्यही लाग्छ। ऋणको कुरामा गर्दाखेरि 7,67,000 पीडित मध्ये अहिलेसम्म 7,66,000ले मात्रै, 66,000ले पाएका छैनन्, 700ले मात्रै पाएको छ। भनेपछि यो ऋण चाहिँ यस्तो भएको छ कि जनतालाई कस्तो परेको छ भने यो भन्नका लागि भनिएको हो, सीमित पहुँचवालाहरू जो भूकम्पबाट पीडित भएर उसलाई चाहिँ घर बनाउनु छैन, उसले अरू काममा लगाउनका लागि चाहिँ बरु ऋण पाएको छ, वास्तविक पीडित जनताले पाएका छैनन्। नाका खोल्ने कुरा यो पनि राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने धेरै महत्त्वपूर्ण कुरा छ। धेरै नाका खोल्नु पर्ने छ। मैले गर्न खोजेको चाहिँ सिन्धुपाल्चोक जिल्लाको चाहिँ तातोपानी नाका, जो हामी सबैलाई थाहा छ, त्यो रणनैतिक हिसाबले, मित्रताको हिसाबले, राजनीतिक हरेक हिसाबले चाहिँ महत्त्वपूर्ण नाका 3 वर्षदेखि बन्द हुँदाखेरि राष्ट्रिय राजस्वमा पनि त्यसले धेरै नोक्सान पुर्याएको छ र सिन्धुपाल्चोक जिल्ला त भन्नै परेन, बेरोजगार भएका छन्, विस्थापित भएका छन्, यसतिर पनि गम्भीर ध्यान जानुपर्छ। र अन्तिममा सभामुख महोदय, मैले बिटै मार्न लागिसकेको छु। अन्तिममा मेरो भनाइ के छ त भन्दाखेरि अहिले दिशानिर्देश ठिक छ, बजेट आउँदाखेरि चाहिँ ठोस मूर्त भएर आओस्। यो छलफललाई पनि गम्भीरतापूर्वक अध्ययन गरेर यसका रचनात्मक वस्तुवादी वैज्ञानिक सुझावहरूलाई ध्यान दियोस् र बजेटमा अझ स्पष्ट भएर आओस् र एउटा खस्रुको बोटमुनि बस्ने गरिबले साँच्चीकै राम्रो आएको छ भनेर त्यो बजेट भाषणपछि बुझ्न सकोस्। धन्यवाद।